सधैँ घरको चुलो चौकोमा रहने महिलाहरू पछिल्लो समय उद्यमी बन्न थालेका छन्। तत्कालीन 10 वर्षे सशस्त्र दण्डको उद्गम भूमि रोल्पाका महिला आय आर्जनमा जोडिएका छन्। माओवादी सशस्त्र द्वन्द्वको उद्गम भूमि रोल्पाको थबाङमा जन्मिएकी भिमराशी गुरुङ अहिले सुनिल स्मृति गाउँपालिका 3 रुइनीबाङमा हस्तकला व्यवसाय गरेर आय आर्जनमा जोडिएकी छिन्।
मेरो घर चाहिँ ठमाङ गाउँपालिका 2 ठमाङमै पर्छ सर।
ए,
अनि त्यसपछि मैले यो पेसामा लागेको चाहिँ सिकेदेखि अहिलेसम्म चाहिँ 10 वर्ष नै क्रस भइसक्यो सर।
10 वर्षदेखि यो आर्ट गर्दै।
हजुर हजुर सर, हजुर।
अब कामहरू कुनै पनि त्यस्तो सजिलो त हुन्न, यो काम झनै अप्ठ्यारो जस्तो लाग्छ होइन?
छैन सर, छैन।
सम्भवतः यो बजारभरिमा हजुर मात्रै होला महिलामा यो गर्ने चाहिँ काम।
हजुर सर, म मात्रै छु सर।
हजुर, के के भन्नुहुन्छ यो पसलमा आउँदै गर्दा तपाईँको काम देखेर मान्छेहरू अलिकति अचम्मित पर्ने अथवा के के भन्नुहुन्छ तपाईँको यो काम देखेर?
कसै कसैले त्यही भन्नुहुन्छ सर, अब केटा मान्छेले गर्ने काम चाहिँ केटी मान्छेले पनि गर्न सकिँदो रहेछ भन्ने खालको कुराहरू गर्नुहुन्छ कतिपय सरहरूले, कतिपय यहाँ आउने मान्छेहरूले प्रायःले त्यही भन्नुहुन्छ सर। अब मैले भन्छु अब सिकेर हुने चिज हो, असम्भव कुरा केही पनि हुँदैन। अब सिकिसकेपछि अब चाहे केटाले गर्ने काम होस् चाहे केटीले गर्ने काम होस्, अब जसले भए पनि अब गर्न आफूमा त्यो आँट आयो भने चाहिँ गर्न सकिन्छ भनेर त्यसरी कुरा गर्छु सर मैले।
कसको प्रेरणाबाट यो चाहिँ तपाईँ सिक्नुभयो यो काम?
घर चाहिँ बुवा आमा हुनुहुन्छ। बुवा आमाको हामी चाहिँ 7 बहिनी छोरी दिदी बहिनी, 7 बहिनी दिदी बहिनी मध्येको जम्मा हाम्रो दाइ भाइजना एकजना मात्र हुनुहुन्छ।
ए हजुर
अनि म चाहिँ म आफैले नै आफ्नो सो इच्छाले मैले पहिलादेखि नै चाहना त्यो थियो यही पेसामा मैले केही न केही गर्छु भन्ने त्यो सोच थियो।
हजुर
अनि त्यो पनि अब हुन्छ नि, अब मान्छेले नदेख्दासम्म अब थाहा हुँदैन, त्यति थाहा हुँदैन।
हजुर
र मैले कहिले कसो बजार आउने जाने गर्थेँ, त्यतिखेर चाहिँ मलाई सिकाउने मेरो गुरु, आदरणीय मेरो गुरु साइनले मेरो आफ्नो भिनाजु पनि पढ्नुहुन्छ, त्रिवेणी आर्ट एन्ड स्टोन प्रिन्टको प्रोप्राइटर हुनुहुन्छ उहाँ अमर पुन, गञ्जबहादुर पुन अमर उहाँ हुनुहुन्छ।
हजुर।
उहाँलाई यहीँ मिडिया मार्फत चाहिँ म धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु उहाँलाई।
त्रिवेणी आर्टको प्रोप्राइटर।
हजुर, त्रिवेणी आर्टको प्रोप्राइटर हुनुहुन्छ, उहाँले गर्दाखेरि म आज यो ठाउँमा छु।
हजुर
हुने रहेछ, अब गरिसकेपछि असम्भव कुरा केही हुँदैन रहेछ, भयो पनि। र घरमा चाहिँ मेरो बुवा आमा त्यस्तो शिक्षित हुनुहुन्न थियो सर। अब अशिक्षित किसान गर्ने, गाई गोठालो हिँड्ने मान्छे नै हो, अशिक्षित हुनुहुन्छ। मेरो दिदीहरू पनि 4 बहिनी अशिक्षित नै हुनुहुन्छ, दाइदेखि मुनिका हामी पढेका हो। त्यसले गर्दाखेरि मैले चाहिँ यो चाहिँ मैले यो पेसा गर्नुपर्छ भन्ने कसैले ऊ पनि त्यस्तो प्रेरणा, त्यस्तो त्यो बाटोमा जानुपर्छ भन्ने कसैले त्यो खालको चाहिँ हुन्छ नि अब सरसल्लाह त्यो कसैले पनि दिनु भएन।
हजुर
म आफ्नै इच्छाले आउने जाने गर्दाखेरि मेरो भिनाजुले लेखेको मैले देख्थेँ, मलाई चासो बढ्दै गयो सर। अनि त्योभन्दा पहिला चाहिँ मैले 1.5 वर्ष मैले टिचिङ पनि गरेको थिएँ। टिचिङ गरेर छोडिसकेपछि मैले के सोचेँ भनेपछि मैले केही न केही गर्नुपर्छ र त्यता टिचिङ पेसातिर फेरि मलाई चासो भएन सर। बल्ल बल्ल अब 1.5 वर्ष जति चाहिँ मैले बिताएको थिएँ टिचिङ लाइनमा। अनि त्यसपछि त्यो छोडिसकेपछि मेरो सोच के आयो भनेपछि मैले चाहिँ केही न केही सिप सिक्छु, म आत्मनिर्भर गर्छु, म आफ्नो स्वतन्त्र पेसा गर्छु भन्नेतिर मेरो ध्यान गयो। र फेरि मैले के गर्छु भन्ने त्यो सोचिराखेर केही समयसम्म सोचेँ। अनि लिबाङ आउने जाने गर्दाखेरि त्यतिखेर उहाँ त्रिवेणी आर्टको मेरो भिनाजु चाहिँ अथवा मेरो गुरु चाहिँ उतै लिबाङतिर बस्नुहुन्थ्यो। त्यतिखेर चाहिँ आउँदा जाँदाखेरि मलाई यति चासो लाग्थ्यो, उहाँले बुरुस चलाएको देख्दाखेरि, लेखेको देख्दाखेरि यस्तो अक्षर कसरी राम्रो बन्दो रहेछ भनेर, कसरी हुँदो रहेछ, कसरी लेख्न सकिँदो रहेछ भनेर त्यो हेरिराखेको थिएँ। मलाई चासो बढ्दै गयो सर। अनि त्यसपछि पछि चाहिँ मैले त्यो टिचिङ लाइन छोडिसकेपछि म आफ्नै गुरुसँग चाहिँ मैले कुरा राखेँ, मैले चाहिँ यो सिक्दाखेरि कस्तो होला, मैले यतातिर यो तपाईँले जुन गरिराख्नु भएको छ त्यो पेसा चाहिँ मलाई मन परेछ भनेर भनेको थिएँ। अनि मेरो भिनाजु मेरो गुरु पनि हुनुहुन्छ, उहाँले पनि भन्नुभयो हुन्छ ठिकै छ, तिम्रो चासो छ भने सिक। हिँड्ने बेलामा मैले देखिरहेको छु कतिपय ठाउँहरूमा मैले जस्तै यस्तै बोर्डहरू त अब जता कतै जान्छ त्यो त उहीँ गएर हेर्ने कुरा त भएन, यो त एक दुई दिनको लागि बाटोमा टाँस्छन्, अनि त्यसपछि कहिले ढुङ्गा मुढा खाइहाल्छ। अहिलेको हाम्रो समाजमा त्यो त्यस्तै खालको उहरू छ। त्यसले गर्दाखेरि अलिकति सङ्घ संस्था जस्तो कार्यालय जस्तो अलिकति अलि लामो समयसम्म त्यही यस्तो जस्तै वालहरूमा हुन्छ त्यस्तैहरूमा लेखेको ठाउँ ठाउँमा मैले लेखेको देख्दा खुसी लाग्छ, मेरो अक्षर देख्दाखेरि मलाई खुसी लाग्छ। हजुर, लेखेको त्यो।
जस एउटा सम्मान गर्न लायक काम गर्नुभएको छ होइन।
हजुर हजुर
कतिपय दिदीबहिनीहरूले अब धेरै पढेर पनि अब केही भएन, हामी केही गर्न सकेनौँ, सिप सिके त्यही पनि जागिर मिलेन अथवा हामीले गर्नै सकेनौँ, हामीभित्र टिम पनि छैन, कोसँग मिलेर गर्ने भन्ने पनि छ।
हजुर
तर हजुरले एउटा आत्मविश्वास लिएर हिम्मत गरेर एक्लै पनि गर्नुभएको छ होइन।
हजुर हजुर।
अहिले पसलमा एक्लै देखिनु भएको छ, एक्लै नै हुनुहुन्छ?
म एक्लै नै हो सर।
कतिको गाह्रो हुन्छ यी सबै तपाईँले गर्नुभएको छ होइन?
गाह्रो त अब आफ्नो ठाउँमा बाहिरबाट हेर्ने मान्छेले त बसी बसी कमाउँछौ भनेर भन्छन्, सबैले त्यही भन्नुहुन्छ। अब गाह्रो त अब जुनै पनि काम सजिलो त कहाँ हुन्छ र सर, गाह्रो नै हुन्छ। त्यही पनि मलाई अब एउटा अब रोजेको रोटी यही भइहाल्यो, आफ्नो खुसीले रोजेको हो। त्यसले गर्दाखेरि खासै त्यस्तो गाह्रो भए तापनि बिर्सिन सकिने रहेछ सर, बिर्सिन्छ, त्यति गाह्रो चाहिँ लाग्दैन। गाह्रो चाहिँ बाहिरतिर जस्तै फिल्डतिर जाँदाखेरि अलिकति गाह्रो हुन्छ सर। कहिलेकाहीँ त्यो अप्ठ्यारो भर्याङहरूमा चढ्नुपर्छ, कहिले अग्लो अग्लो भवनहरूको उसमा चढ्नुपर्छ, त्यसले गर्दा त्यतिखेर चाहिँ अलिक गाह्रो हुन्छ। यहीँ बसेरै लेख्दाखेरि त खासै त्यस्तो गाह्रो जस्तो अब सधैँ गरिराखेर भए पनि होला, त्यति गाह्रो जस्तो मलाई लाग्दैन सर।
ए भनेपछि घरका भवनहरू भित्तामा लेख्नु परे पनि जानुहुन्छ।
हजुर, त्यतिखेर चाहिँ गइन्छ सर, अप्ठ्यारो भर्याङहरूमा चढ्नुपर्छ, कहिले कस्तो हुन्छ कहिले कस्तो हुन्छ। अब ठाउँ त सधैँ एकनासको एउटै के अरे राम्रो हुँदैन, भने जस्तो हुँदैन, ठाउँ हुँदैन कतिपय ठाउँहरूमा, त्यसले गर्दा गाह्रो त हुन्छ सर।
अब दिदीको काम हेरिसकेपछि सबैले अब एउटा सकारात्मक अझ ऊर्जा हौसला दिनुहुनेछ भन्ने आशा हामी पक्कै पनि गर्छौँ।
हजुर,
र तपाईँको यो पसल ठ्याक्कै रोहिणीबाङ बजारभित्र कहाँनिर पर्छ त्यो पनि भन्नु।
यो रोहिणीबाङ बजारभित्र चाहिँ यो के भन्छ, यो फगाम जाने बाटो र गजुर जाने बाटोको ठ्याक्कै यो सनलाइट बोर्डिङ स्कुल अगाडि त्यसरी चाहिँ चिनिन्छ सर, यो उपल्लो गल्ली।
हजुर, के के बनाउनुहुन्छ तपाईँले?
यसमा चाहिँ मैले यही पेन्टिङहरू सबै हातले लेख्ने सम्बन्धी सबै काम हुन्छ सर। अनि छाप बनाउँछु, अनि सबै सम्बन्धी पनि सबै हुन्छ सर। यो जर्सी प्रिन्टहरू हुन्छ
ए भनेपछि जस एउटा हातबाट लेखिने एउटा हस्तकला भनौँ न,
हुन्छ सर। हजुर, हो सर, त्यो हस्तकला सम्बन्धी सबै हुन्छ।
हस्तकला
प्लस यो छपाई सम्बन्धी कम्प्युटर के अरे उसो छापहरू, जर्सी प्रिन्टहरू हुन्छ सर।
के छ सर?
तपाईँले सिक्न चाहिँ कति टाइम लाग्यो?
सिक्नलाई चाहिँ टाइम चाहिँ मलाई अब म सिकेर नै उहीँ 6 वर्ष 6.5 वर्षसम्म म उहीँ बसेको हो सर। उहीँ मेरो गुरुसँगै बसेको हो हजुर, लिबाङ सिक्ने बेलामा। अनि त्यसले गर्दाखेरि लेख्न चाहिँ मैले काम चलाउ चाहिँ त्यही 2-2.5 महिनादेखि नै मैले लेखेको थिएँ। आफूमा अलिकति भित्रै मनदेखि चासो भएको छ भने चाहिँ चाँडै सिकिने रहेछ भन्ने त्यो मैले महसुस गरेँ सर। कतिपय मान्छेहरू मैले धेरैजनालाई पनि यहाँ सिक्न कसैले अब सिक्नको लागि सोध्छन्, सिक्न पाइन्छ कि पाइन्न, मिल्छ कि मिल्दैन भनेर सोध्नुहुन्छ। कसैले के भन्छन्। एकजना बहिनीलाई मैले सिकाइराखेको थिएँ, त्यो बहिनीले पनि राम्रोसँग नसिक्दै अहिले उसले छोडे जस्तै भएको छ, अहिले आउँदैन। त्यसले गर्दाखेरि यो आफूमा चाहिँ भित्रै आत्माले चाहेको चिजहरू चाँडै प्राप्त गर्न सकिने रहेछ भन्ने त्यो मलाई त्यो महसुस भएको छ सर।
आफै व्यवसाय खोलेर?
यो चाहिँ मैले 6 अथवा 6.5 वर्षसम्म त्यस्तै आसपासमा होला सर। त्यतिखेरसम्म म आफ्नै गुरुसँग उतै सिक्नै ठाउँमा बसेको थिएँ। मैले त्यस्तै 7 वर्षपछि चाहिँ मैले आफै खोलेर बसेँ सर।
अब हजुरको त अब धेरै अध्ययन पनि गर्नुभएको रहेछ होइन, ब्याचलर क्लियर नै भन्नुभयो नि। अनि ब्याचलर क्लियर गरिसकेपछि अब पढेको मान्छे त जागिरको अवसरहरू पनि हुने कुरा भइहाल्यो। यसो भए कि टिचरबाट छोड्नु भएको रहेछ 1.5 वर्ष गरेर भन्नुभयो होइन। अब किन छोड्नु मन लाग्यो हजुरलाई? व्यवसाय नै गरेर आफ्नो के अरे उद्यमी बन्नुपर्छ भन्ने सोच चाहिँ कसरी आयो?
तर मैले अब पहिला चाहिँ पढ्ने बेलामा बुवा आमा पनि अनपढ हुनुहुन्थ्यो, त्यसले गर्दाखेरि अब कुन लाइन पढिसकेपछि के काम गर्न पाउँछ भन्ने त्यो थाहा भएन। त्यसले गर्दाखेरि म त्यही एजुकेसन नै पढेको थिएँ, एट लाइनतिर एट नै पढेको थिएँ। त्यसले गर्दाखेरि मैले अब हाम्रो लाइन भनेको त त्यो टिचिङ पेसा नै हो। त्यसले गर्दाखेरि मैले 1.5 वर्षमा थोरै भए पनि केही अनुभव बटुलेँ। त्यसले गर्दाखेरि त्यतातिर मलाई चासो भएन सर, पढाउनेतिर मलाई चासो भएन। अहिले सम्झिन्छु, अहिलेको जस्तो समय परिस्थिति भइरहेको भए सजिलो हुन्थ्यो। केही आफ्नो बुवाआमा अनपढ भए पनि केही अरू साथीभाइबाट हुन्छ नि, अब अहिले त थुप्रै प्रविधिको जमानाहरू छ, त्यही अनुसारको त्यति बेलाको जस्तो अहिलेको यो अवस्था भइरह्यो भए के यो अवस्था जस्तो उतिखेरको अवस्था भइदिए भए मैले केही न केही उ गर्थेँ, केही यो टिचिङ लाइन गर्ने पेसा उसमा भन्दा अरू केही हुन्थ्यो भन्ने, अहिले पढेको भए केही हुन्थ्यो भन्ने त्यो लाग्छ सर। अनि चाहिँ म श्री बराह क्षेत्र प्राथमिक विद्यालय छेर्लबाङ, पहिलाको चाहिँ थबाङको साबीको 7 नम्बर वडा, अहिले चाहिँ थबाङको 2 नम्बर वडा, त्यहीँ पढेको थिएँ। अनि 5 क्लाससम्म त्यहीँ पढिसकेपछि फेरि 6 क्लासदेखि चाहिँ श्री वीरबल माध्यमिक विद्यालय थबाङमै पढेको थिएँ सर। +2सम्म मैले त्यहीँ पढेँ। +2 सकिसकेपछि मैले सिस्ने शिक्षा क्याम्पस रुकुमकोटदेखि मैले ब्याचलर गरेको सर। नमस्कार। साथीहरू त झन् सबै सरकारी जागिरमै लाग्नु भएको छ, म मात्र हो यस्तो व्यक्तिगत पेसामा आफ्नै व्यवसाय गरेर बस्ने। उहाँहरू सबै सरकारी जागिरमा हुनुहुन्छ, कोही टिचिङ गर्दै हुनुहुन्छ, कोही चाहिँ सङ्घ संस्थामा जागिर खाँदै हुनुहुन्छ, म मात्र हो। खुसी हुनुपर्छ, अब आफ्नो आफ्नो सबैले एउटै चिज गर्नुपर्छ, पढेर मात्र जागिरै खानुपर्छ भन्ने छैन। अब आफूले आफू बाँच्दाभरि अब मान्छेलाई चाहिएको पैसा हो, केही न केही गरेर चाहिँ स्वतन्त्र पेसा गर्दाखेरि राम्रै होला भनेर मैले यही पेसा रोजेको हो सर।
त्यो महिलाहरूको तर्फबाट भन्नुपर्दा महिला उद्योगको कुरा
हजुर हजुर
अहिले पछिल्लो समय स्थानीय सरकारहरूको आइसकेको छ भने केही तालिमहरू त्यस्तो महिलाहरूले यस्तो अथवा यो काम मात्र नभएर अरू पनि गरेर आय आर्जन गर्न सकिन्छ भन्ने हजुरको भनाइ के छ?
हजुर। त्यो गर्न सकिन्छ। उहाँहरूले अब खासै मैले चासो गर्नुहुन्न कि जस्तो लाग्छ। म पहिला लिलाङ बस्दाखेरि पनि त्यहाँ थुप्रैजना पत्रकार सर म्याडमहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि भन्नुहुन्थ्यो महिलाले पनि गर्न सक्यो भने सकिने रहेछ, अरूले पनि गर्दाखेरि अब कतिपय मान्छेहरू घरदेखि बाहिर निस्किन नसक्ने अवस्था छ। महिलाहरू घरमै अब गृहिणी भएर कृषि काम गरेर चुलो चौको बनाएर त्यो बस्नुपर्ने अवस्था हुन्छ। त्यो भएको हुनाले यो हेरेर पनि कतिपय चिजहरू हेरिसकेपछि पनि गर्न सकिने रहेछ भन्ने त्यो सोच आउँछ, त्यो गर्दै भए हुन्थ्यो भन्ने खालको त्यो हुन्थ्यो। र मैले पनि मेरो सोचाइमा पनि त्यही लाग्छ सर, अब गरेपछि सबै चिज हुन्छ, असम्भव कुरा केही हुँदैन। गर्न अरू महिलाहरूले पनि म जस्तै गर्यो भने राम्रो हुन्थ्यो भन्ने सोच चाहिँ ममा त्यो सोच छ, तर कसैले पनि त्यस्तो चासो चाहिँ नगरे जस्तो लाग्छ। एकजना बहिनीले सिकिरहेको थियो, त्यसले पनि अब छोडे जस्तै भयो, खासै चासो चाहिँ नगरे जस्तो। अब हेर्न त हेर्छन्, देख्छन्, गर्ने महिलाले पनि गर्ने रहेछन् नि, गर्न सकिने रहेछ भनेर भन्छन्, तर गर्छन् भनेर कसैले पनि त्यो भन्दैनन् सर। गर्दा राम्रो भनेर भन्छु, कसैले पनि त्यो गर्दैनन् सर।
त्यो कुरा गर्दै गर्दा हजुरमा त आम्दानी पनि कति हुन्छ होला, होइन?
आम्दानी त भन्न सकिन्न सर। अब एउटा व्यवसाय गर्ने मान्छे अब यति यति हुन्छ उति हुन्छ भनेर तोकेर भन्न सकिन्न सर। व्यापार जस्तो चिज अहिले फ्लेक्सले सबै खाइसक्यो, अब हातले लेख्ने चिज यही सिजन बेलामा मात्र अलिअलि आउने भनेको, अरू बेलामा त्यही बसा बस्नै भइन्छ। त्यसले गर्दाखेरि म ठ्याक्कै यति भनेर भन्न सक्दैन सर, बढी जसो उयो बस्ने नै हुन्छ।
पछिल्लो समय अलिक घटेको
घट्दो धेरै घटेको छ नि सर, यो फ्लेक्सहरूले गर्दाखेरि धेरै घट्यो सर। त्यसले गर्दाखेरि अब काम नियमित हुँदैन, त्यसले गर्दाखेरि म भन्नै सक्दैन सर आम्दानी त कति हुन्छ के हुन्छ त्यो।
अन्तिममा हजुर के सन्देश?
अन्तिममा चाहिँ त्यस्तो
अन्तिममा अब जे होस् सिप सिकेर अथवा धेरै पढेर पनि विदेशी भूमिमा हुनुहुन्छ दिदीबहिनीहरू पनि धेरै मात्रामा होइन, उहाँहरूलाई दिनुपर्ने सन्देश के छ?
हजुर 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 दिनुपर्ने सन्देश के छ भने अब नेपालमा पनि अब मान्छेहरूले चाहे महिला होस् चाहे पुरुष होस्, नेपालमा केही छैन, गर्नुपर्ने केही छैन, पेसा छैन, अब जागिर छैन भनेर हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरू दिनदिनै बढ्दो क्रममा विदेशी हुनुहुन्छ। त्यसले गर्दाखेरि यहीँ गरे पनि अलिकति सिप सिके, जागिर भनेको त अब त्यस्तै छ, अब दुनियाँ मान्छे पढी लेखेका छन्, जागिर पाउनलाई त अलिकति मुस्किल नै छ। त्यसले।